दुईटा कुरा नेपालमा सबभन्दा बढी चलेको छ, एउटा नेतातन्त्र, एउटा दलतन्त्र भन्ने छ। त्यसो हो भने नेतातन्त्र र दलतन्त्रको स्रोत के हो भनेर हामीले थाहा पाउनुपर्छ र विशेष त राजनीतिक दलका दोस्रो पुस्ता भनौँ या युवा नेताहरूले त्यसमा काम गर्नुपर्छ आफ्नो पार्टीभित्र भन्ने मलाई लाग्छ। प्रणाली नीतिको बाई प्रोडक्ट हो र नीति भनेको राजनीतिको बाई प्रोडक्ट हो। त्यसो हो भने अब हामी केन्द्रित हुनुपर्ने ठाउँ कहाँ हो त भन्दा हामी केन्द्रित हुनुपर्ने ठाउँ भनेको राजनीतिलाई सफा गर्नलाई, अघि भनेको जस्तो नेतातन्त्रलाई अन्त्य गर्न, दलतन्त्रको अन्त्य गरेर साँच्चीकै नागरिक तन्त्र र लोकतन्त्रको अभ्यास गर्ने कुरामा हामी केन्द्रित हुनुपर्छ भन्ने चाहिँ यहाँ मैले अनुरोध गर्न खोजेको छु। जब दोस्रो तहका नेताहरू प्रश्नविहीन हुनुहुन्छ त्यसपछि नेतृत्वको मोनोपोली चल्छ। त्यो नेतृत्व चाहिँ एउटा प्राधिकार सम्पन्न हुन्छ, कम्पनीको मालिक जस्तो हुन्छ र त्यो कम्पनीको मालिक जस्तो नेतृत्वले आफूलाई कसरी सुरक्षित गर्ने, आफू कसरी सत्तामा जाने, कसरी धेरैभन्दा धेरै भोट केन्द्रित गर्ने र फेरि सत्तामा जाने, सत्तादेखि सत्ता, भोटदेखि भोटको राजनीतिमा राजनीति केन्द्रित भएपछि त्यो भिजनविहीन हुन पुग्छ।
कतिपयले मागमा कमी अथवा उपभोगमा कमी भनेर भन्छ। मागमा कमी भएको यथार्थ हो, तर त्यो मागमा आएको कमी चाहिँ वास्तवमा इन्भेस्टमेन्टमा आएको गिरावटका कारणले ओभरअल मागमा चाहिँ कमी आएको छ। इन्डियाको बोर्डरमा रहेको ब्याङ्कहरूको फिक्स्ड डिपोजिट रेटभन्दा हाम्रो डिपोजिट रेट चाहिँ 1.5% एराउन्ड चाहिँ कम देखिन्छ। एराउन्ड 4.5% हाम्रो फिक्स्ड डिपोजिट छ, तर बोर्डरमा भएको इन्डियाका ब्याङ्कहरूको हेर्दाखेरि 6.5देखि लिएर 7%सम्म पनि छ भने।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
म पुस्तक एन्टिथेसिसको लेखक भए हिसाबले नेपालको वर्तमान अवस्थाको एन्टिथेसिसका कोणबाट दुई चारवटा कुरा राखौँ जस्तो लाग्यो। विशेष गरेर अहिले दुईटा कुरा नेपालमा सबभन्दा बढी चलेको छ, एउटा नेतातन्त्र, एउटा दलतन्त्र भन्ने छ। त्यसो हो भने नेतातन्त्र र दलतन्त्रको स्रोत के हो भनेर हामीले थाहा पाउनुपर्छ र विशेष त राजनीतिक दलका दोस्रो पुस्ता भनौँ या युवा नेताहरूले त्यसमा काम गर्नुपर्छ आफ्नो पार्टीभित्र भन्ने मलाई लाग्छ। त्यो दलतन्त्रको स्रोत चाहिँ हामीहरूले दललाई दलीय व्यवस्था भएपछि दल सबभन्दा माथि हुने भइहाल्यो, अनि त्यसपछि त्यो व्हिपको व्यवस्थाले गर्दाखेरि नेतातन्त्र पनि जन्मिएको भन्नेमा छु म। व्हिपको व्यवस्था, हामी संसदमा जो व्हिपको व्यवस्था छ त्यसले गर्दा चाहिँ डेमोक्रेटिक अभ्यासलाई काहीँ असर गरौँ कि भने जस्तो मलाई लाग्छ। त्यसो भने फेरि भद्रगोल होला नि त भन्ने पनि अर्को तर्क आउन सक्छ। तर डेमोक्रेटिक अभ्यास हामीले पार्टीभित्र गर्ने हो भने दलतन्त्र र नेतातन्त्रबाट देशलाई मुक्त गरेर प्रणालीमा लाने, सुशासनमा लाने, विकास र समृद्धिमा लाने हो भने यो राजनीतिक यो संसदभित्र हुने जो व्हिपको व्यवस्था छ यसको अन्त्य हुनुपर्छ भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा विकास र समृद्धिको हामीले कुरा गर्दै गर्दा मेरो अध्ययन, मेरो निष्कर्ष के रहेको छ भन्दाखेरि समृद्धि प्रणालीको बाई प्रोडक्ट हो, प्रणाली नीतिको बाई प्रोडक्ट हो र नीति भनेको राजनीतिको बाई प्रोडक्ट हो। त्यसो हो भने अब हामी केन्द्रित हुनुपर्ने ठाउँ कहाँ हो त भन्दा हामी केन्द्रित हुनुपर्ने ठाउँ भनेको राजनीतिलाई सफा गर्नलाई, अघि भनेको जस्तो नेतातन्त्रलाई अन्त्य गर्न, दलतन्त्रको अन्त्य गरेर साँच्चीकै नागरिक तन्त्र र लोकतन्त्रको अभ्यास गर्ने कुरामा हामी केन्द्रित हुनुपर्छ भन्ने चाहिँ यहाँ मैले अनुरोध गर्न खोजेको छु। अर्को कुरा भनेको विशेष गरेर हामी थुप्रै समस्याबाट झेलिराखेका छौँ। अहिले त विशेष गरेर प्रतिगामी तत्त्वहरूले नमजले टाउको उठाउन खोजिराखेको स्थिति छ। यस अहिले ठ्याक्कै हाम्रो राजनीति चाहिँ कहाँ पुगेको छ, करिब गणतन्त्र आएको करिब 16 वर्षसम्म भनेर हामीले हेऱ्यौँ भन्दाखेरि हाम्रो राजनीति भनेको चाहिँ करिब करिब 46 सालतिरको पञ्चायती व्यवस्थाको ठाउँतिर पुगेछ, त्यो हल न चलको स्थितिमा होइन, नेपालको राजनीति त्यहाँ पुगेको देखेँ मैले। त्यसो हो भनेदेखि यो राजनीतिक यथास्थितिलाई हामीले भत्काउने ढङ्गबाट विशेष गरेर दोस्रो पुस्ताका नेताहरूले आफ्नो पार्टीमा काम गर्नुपर्छ। यहाँ अहिले विभिन्न खालका स्वास्थ्यका कुरा, विशेष गरेर अर्थतन्त्रका कुरा, यहाँ विषयहरू आइराखेका छन्। तर म भन्छु, मैले अघि भने जस्तै सबै कुराको केन्द्र राजनीति भए हिसाबले गर्दा अर्थविदले पनि अहिले राजनीतिमाथि नै प्रश्न गर्ने, पत्रकारले पनि राजनीतिमाथि नै प्रश्न गर्ने, डाक्टरले पनि राजनीतिमाथि नै प्रश्न गर्ने र यो राजनीतिलाई रूपान्तरण गर्न सक्यौँ भने मात्र हामीहरूले देशलाई विकासमा लान सक्छौँ, हामीहरूले लोकतन्त्रको रक्षा गर्न सक्छौँ, परिवर्तनको रक्षा गर्न सक्छौँ। त्यसकारण सबैको केन्द्रमा अहिले राजनीति हुनुपर्छ। सबैले आफ्ना चिज छोडेर राजनीतिमाथि प्रश्न गर्ने, यथास्थितिवादी राजनीतिमाथि धावा बोल्नेमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको विशेष गरेर दोस्रो तहको नेता, अहिले मैले जो भनिराखेको छु, दोस्रो तहको नेताहरू प्रश्नविहीन हुनुभयो आफ्नो पार्टीभित्र भन्ने मैले देखेको छु। जब दोस्रो तहका नेताहरू प्रश्नविहीन हुनुहुन्छ त्यसपछि नेतृत्वको मोनोपोली चल्छ। त्यो नेतृत्व चाहिँ एउटा प्राधिकार सम्पन्न हुन्छ, कम्पनीको मालिक जस्तो हुन्छ र त्यो कम्पनीको मालिक जस्तो नेतृत्वले आफूलाई कसरी सुरक्षित गर्ने, आफू कसरी सत्तामा जाने, कसरी धेरैभन्दा धेरै भोट केन्द्रित गर्ने र फेरि सत्तामा जाने, सत्तादेखि सत्ता, भोटदेखि भोटको राजनीतिमा राजनीति केन्द्रित भएपछि त्यो भिजनविहीन हुन पुग्छ, त्यसले राष्ट्रिय लक्ष्य निर्धारण गर्न सक्दैन। त्यसो भइसकेपछि के हुन्छ भन्दा आज हामी जेको विषयमा छलफल गरिरहेछौँ त्यही चिजमा हामी पुग्छौँ, त्यही अवस्था हुन्छ। त्यस कारणले गर्दा सबै एकपटक कुनै बेला हामी थियो नि लोकतान्त्रिक आन्दोलन हुँदा जो जो जहाँ जहाँ जुन जुन ठाउँमा थियौँ सबैले आफ्नो विषयलाई छोडेर, आफ्नो क्षेत्रलाई छोडेर आन्दोलनमा झन्डा बोकेर लोकतन्त्रको खातिर उत्रिए जस्तै गरेर अहिलेको यथास्थितिवादी राजनीति, मूलधारको यथास्थितिवादी राजनीतिको खिलाफमा सबैजना एकजुट हुन सक्यौँ भने मात्र यसलाई चिर्न सक्छौँ। त्यसरी चिर्न सक्यौँ भने मात्र लोकतान्त्रिक उपलब्धि र चाहिँ राजनीतिक व्यवस्था परिवर्तनका लागि हामीहरूले योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब अहिलेको स्थितिको मैले छोटोमा कुरा गर्नुपर्दा चाहिँ के हो भने यो अहिले भर्खरै त्यहाँ एयरपोर्टमा चाहिँ के इस्यु आयो भन्ने छ, हिजो के आयो, अस्ति को आयो, को को जेलमा छन्, यो अब व्यक्तिमा समस्याको समाधान खोजेर नेपालमा हुँदैन। यहाँको हावापानी खराब भइसकेको छ, यहाँ संस्कारको रूपमा चाहिँ विकृतिहरू स्थापित भइसकेका छन्। त्यसले गर्दाखेरि व्यक्तिमा होइन, समग्र संस्कारलाई रूपान्तरण गर्ने एजेन्डा सहितको दोस्रो पुस्ताले राजनीतिक अगुवाई गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट। र विशेष गरेर त्यो कसरी हामी हासिल गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हार्न तयार युवा नेतृत्वहरू चाहियो। दोस्रो पुस्ता हार्न तयार हुनु पर्यो। जब नेता हार्न तयार हुन्छ अनि मात्र देशले जित्छ नि, हो त्यो स्थितिमा पुग्नु पर्यो। र उहाँहरूलाई मेरो त विशेष गरेर अपिल पनि छ, तपाईँहरू हार्न तयार भइदिनुहोस्। यो देशमा अनि मात्र सुशासन हुन्छ, अनि मात्र विकास हुन्छ, अनि मात्र देशलाई चाहिँ आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ, अनि मात्र रोजगारी दिन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर जोरदार साथ राख्न चाहेँ। र विशेष गरेर अहिलेको यथास्थितिवादी राजनीतिको रूपान्तरणका लागि सबै एकै ठाउँमा उभिएर सबैले चाहिँ योगदान गरौँ भन्ने अनुरोध पनि गर्छु। धन्यवाद, नमस्कार।
म अर्थशास्त्रको विद्यार्थी हो, त्यस हिसाबले मैले धेरै राजनीति जान्दिनँ, म राजनीतिको विषयमा पनि प्रवेश गर्दिनँ। अहिले म नेपालको अर्थतन्त्रका बेसिक चुनौतीहरू जे छ त्यो चुनौतीको बारेमा 5 मिनटमा छोटो मात्रै संक्षिप्त प्रस्तुति गर्न चाहन्छु। अहिलेको नेपालको अर्थतन्त्रको चुनौतीका रूपमा के देखिन्छ भन्दाखेरि सहकारीमा केही पैसा डुबेको छ। सहकारीको पैसा डुबेका कारणले जसले सहकारीमा डिपोजिट गरेको हो उनीहरूले त्यो डिपोजिट चाहिँ उनीहरूले पाएका छैनन् र त्यस कारणले गर्दा उनीहरू समग्र अर्थव्यवस्थामा मागमा कमी आएको छ र यसले अर्थतन्त्रमा अलिकति सुस्ती ल्याएको हो। एउटा समस्या यो देखिन्छ भने अर्को समस्या अहिले लगानीको वातावरण छैन र लगानीको ठुलो थ्रेट आएको छ। अहिले अर्थतन्त्र चलायमान भएको छैन भन्ने सन्दर्भमा कतिपयले मागमा कमी अथवा उपभोगमा कमी भनेर भन्छ। मागमा कमी भएको यथार्थ हो, तर त्यो मागमा आएको कमी चाहिँ वास्तवमा इन्भेस्टमेन्टमा आएको गिरावटका कारणले ओभरअल मागमा चाहिँ कमी आएको छ। दुई किसिमको लगानी हुन्छ, एउटा प्राइभेट सेक्टरको लगानी, अर्को सरकारी सेक्टरको लगानी हुन्छ। प्राइभेट सेक्टरको लगानी र सरकारी सेक्टरको लगानी लगातार 5-6 वर्षदेखि त्यो लगानी र जिडिपीको रेसियो क्रमशः घट्दै घट्दै गएका कारणले एग्रिगेट डिमान्ड कम भएको छ र त्यो कम भएका कारणले अर्थतन्त्रमा सुस्ती आएको हो र अर्थतन्त्रलाई उकास्ने हो भने यो इन्भेस्टमेन्टलाई यसलाई चाहिँ बुस्टअप गरेर लिएर जानुपर्छ, एउटा दोस्रो समस्याका रूपमा देखिन्छ। तेस्रो समस्या अहिले लगानी भएन अथवा माग कम भयो भनेर मोनेटरी पोलिसीलाई यतिसम्म प्रेसर दियो, यतिसम्म फ्लेक्सिबल भयो कि ऐतिहासिक रूपमै अहिले नेपालको ब्याजदर न्यूनतम छ। इन्डियाको बोर्डरमा रहेको ब्याङ्कहरूको फिक्स्ड डिपोजिट रेटभन्दा हाम्रो डिपोजिट रेट चाहिँ 1.5% एराउन्ड चाहिँ कम देखिन्छ। एराउन्ड 4.5% हाम्रो फिक्स्ड डिपोजिट छ, तर बोर्डरमा भएको इन्डियाका ब्याङ्कहरूको हेर्दाखेरि 6, 6.5 देखि लिएर 7% सम्म पनि छ भने यसले यो समस्याको समाधान गर्न सकेका छैन। हामीसँग 6 अरब पैसा, त्यसै 6 खरब पैसा हामीसँग खाली छ र त्यसलाई युटिलाइज गर्न सकिएको छैन र त्यसलाई युटिलाइज गर्ने किसिमको वातावरण सिर्जना गर्नु पर्यो र त्यहाँबाट हाम्रो चाहिँ अर्थतन्त्रले निकास पाउँछ। अर्को चुनौतीको रूप हेर्ने हो भने नेपालको 2078 सालको जनगणना अनुसार अथवा 2021 को सेन्सस अनुसार के देखिन्छ भने पहाडका 36 जिल्लाहरूमा चाहिँ नेगेटिभ ग्रोथ छ। यो पहिले पनि ग्रोथ थियो र अहिले यो बढ्दो छ। यही क्रम रहेर जाने हो भने हिमाल र पहाड शून्य हुनेछ र काठमाडौँ र तराई सबै भरिएर जानेछ र त्यतिखेर हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भन्ने जुन सपना देखेका छौँ, पहाडै तपाईँको खाली भएर आइसकेपछि कहाँबाट हामीले उत्पादन गर्ने हो र कहाँबाट आत्मनिर्भर अर्थतन्त्र निकाल्ने हो, त्यो हाम्रो समस्याको चुनौतीका रूपमा देखिन्छ। 2021कै सेन्ससमा हेऱ्यो भनेदेखि यो बसाइसराई गर्ने लगभग 22 लाख मानिसहरू चाहिँ पहाड र तपाईँको हिमाल छोडेर चाहिँ तराईतिर यसरी एउटा ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर रहेछ भने अर्को 21 लाख मान्छेहरू मुलुक छोडेर बाहिर जाँदैछन्। मुलुक छोडेर बाहिर जानुको कारण देशभित्र रोजगारीको सिर्जना छैन, उनीहरूलाई अपर्च्युनिटी छैन र उनीहरूले बाहिर गएका छन् र उनीहरूले पठाइदिएको पैसाले मुलुक धानिएको छ। नेपालको व्यापार घाटा 14.5 खरब छ र त्यो व्यापार घाटा नेपालको कुल बजेट खर्च हेऱ्यो भने 13.5 खरब एराउन्ड एक्चुअल खर्च हुन्छ, बजेट आउँछ 18 खरबको, तर खर्च हुने 13.5 14 खरब हुन्छ भनेदेखि एक वर्षको सिँगै बजेट पनि लगेर ट्रेडमा लगेर राख्यो भने त्यो ट्रेडको खाल्टो चाहिँ भरिन्न र हामी बाहिर गएका हाम्रा दाजुभाइहरूले जे पैसा पठाएछन् जुन फरेन एक्सचेन्ज हो त्यही फरेन एक्सचेन्जले हामीले ट्रेड डेफिसिटलाई धानेका छौँ। त्यसकारणले बाहिर जाने कुरालाई रोक्नु पर्यो भन्दा एक्कासी रोक्यो भने ठुलो थ्रेट आउँछ। यो राजनैतिक नेतृत्व यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ। यो रोक्ने बित्तिकै फरेन एक्सचेन्ज रिजर्भ हाम्रो घट्छ। त्यो फरेन एक्सचेन्ज रिजर्भ गर्ने बित्तिकै हामी ट्रेड फाइनान्स गर्न सक्दैनौँ, क्यापिटल गुड्स इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रा आधारभूत आवश्यकता मेडिकलका गुड्सहरू लिएर आउन सक्दैनौँ, हामीसँग ठुलो सङ्कट हुन्छ र त्यस कारणले उहाँहरूले पठाइदिएको फरेन एक्सचेन्ज रिजर्भले कन्ट्री धानिएको छ र यसलाई रेस्ट्रिक्टिभ पोलिसी ल्याउनु भयो भने देशभित्र रोजगारी पनि दिन नसक्ने र बाहिर जान पनि नदिने हो भने त्यसमा डेमोन्स्ट्रेसन आउँछ र त्यो डेमोन्स्ट्रेसन नयाँ पुस्ता होइन, उसको बाउ र उसको हजुरबा पनि निस्केर हिँड्न सक्ने स्थिति आउन सक्ने भएका हुँदाखेरि यसलाई दीर्घकालीन एउटा योजनाको आवश्यकता छ। हामी दीर्घकालमा कसरी आत्मनिर्भर अर्थतन्त्र गर्न सक्छौँ, आन्तरिक हिसाबले कसरी इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ, कसरी आत्मनिर्भरता विकास गर्न सक्छौँ, त्यतातिर ध्यान दिएर दीर्घकालीन पोलिसीले ग्रेजुअली आउटवर्ड जुन इम्प्लोइमेन्ट छ, विदेशमा गएको इम्प्लोइमेन्ट छ, त्यसलाई डोमेस्टिक रूपमा सिफ्ट गर्न सक्यो भनेदेखि त्यसले एउटा सोल्युसन निकाल्छ। र अर्को चाहिँ ब्याङ्किङ सेक्टरसँग जुन 6 खरबभन्दा धेरै पैसा छ त्यसलाई युज गर्नलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि कन्भिन्स गर्नु पर्यो। नेपालको लगानीमा 70% प्राइभेट सेक्टरको हिस्सा छ, 30% सरकारी सेक्टरको हिस्सा छ। 30%ले मात्रै लगानी वृद्धि गर्छु भनेर सम्भव छैन। उनीहरूलाई पनि फकाएर जोइन्ट इफोर्टबाट सरकार र प्राइभेट सेक्टरको जोइन्ट हिसाबले इन्भेस्टमेन्ट बढायो भनेदेखि अहिलेको अर्थतन्त्रको सुस्तीलाई हामीले निकाल्न सक्छौँ। नेपालको इकोनोमिक ग्रोथ अहिले कम्फर्टेबल छ। लास्ट इयरसम्म हाम्रो कन्स्ट्रक्सन सेक्टरमा नेगेटिभ ग्रोथ थियो, अहिले चाहिँ 3 क्वार्टरको रिजल्ट हेर्दा त्यसलाई रिकभर भइसकेको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लास्ट इयरसम्म नेगेटिभ ग्रोथ थियो, अहिले त्यो रिकभर भएको छ। रिटेल र होलसेल ट्रेडमा पनि थियो भने एराउन्ड 4 पोइन्ट समथिङको ग्रोथ हुन्छ भनेर 3 क्वार्टरको रिजल्टले देखाउँछ भने अब एराउन्ड 5 to 6%को ग्रोथमा चाहिँ अर्थतन्त्र जान सक्छ। यसका चुनौतीहरू मैले छोटोमा भने, मैले 5 मिनटमा कति समराइज गर्न सकेँ। मलाई यहाँ बोल्न दिनुभएकोमा यो के भने आयोजकर्तालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।